हामी एउटा सामाजिक, एउटा राजनीति गर्ने मान्छेलाई कमसेकम तपाईँहरू माझमा यत्रो परिचय गर्न पाउँदा यो मेरो लागि एउटा अवसरको पनि मैले सम्झेको छु। किन भन्नुहुन्छ भने हामी एउटा सामाजिक, एउटा राजनीतिक, जति हामी राजनीतिक र सामाजिकमा जति हाम्रो भाइ साथीहरूसँग परिचित हुन पाउँछ, त्यो हामी राजनीतिलाई धेरै एउटा अवसरको रूपमा हामीले लिइन्छ। निश्चित रूपमा यो व्यवसाय, स्वास्थ्य व्यवसायी सङ्घले यो समाजको रूपान्तरण निम्ति जस्तै अब चाहे कोभिडको अवसरमा होस्, अस्ति भर्खर नेरासेमा त्यत्रो ठुलो क्याम्पमा तपाईँले सहयोग सपोर्ट गर्नुभयो, यस्ता विभिन्न कार्यक्रमहरूमा तपाईँले सपोर्ट सहयोग गर्दै आउनुभएको छ। फर्स्ट लाइनमा उभिएर मलाई अहिले पनि स्मरण छ, तपाईँहरूले आफ्नो फार्मेसी सञ्चालन गर्दा आफ्नो ज्यानको प्रवाह नगरिकन कोभिडको समयमा पनि तपाईँहरूले यति तपाईँको जनताको माझमा पुगेर यति सेवा दिनुभयो, त्यो धेरै ठुलो सराहनीय कुरो हो। हेर्नुहोस्, त्यो जो कि त्यो बेलाको फर्स्ट कोभिडमा तपाईँको मान्छे कोही पनि घरबाट निस्किन सक्ने अवस्था थिएन। तपाईँहरूले आफ्नो ज्यानको प्रवाह नगरिकन कमसेकम समुदायसँग जोड्ने कार्यक्रमहरू जोडिने, तपाईँ समुदायसँग जनतासँग जोडेर तपाईँले जुन सेवा दिनुभयो त्यो ठुलो अचिभमेन्ट हो। त्यसको लागि म धेरै सराहना पनि गर्न चाहन्छु। अहिले वर्तमान जुन परिस्थितिमा नेपाल सरकारले जुन बिमाको एउटा कार्यक्रम लिएर आएको छ, निश्चित रूपमा यो विपन्न र लक्षित वर्गहरूलाई समेट्ने हिसाबले यो कार्यक्रम ल्याएको हो। तर बिमाले कार्यक्रम ल्याउँदाखेरि जुन अहिले सरकारी अस्पतालहरूले जुन टेन्डर प्रक्रियाबाट जुन सस्तो औषधि, गुणस्तरहीन औषधिहरू ल्याएर जुन मार्केटमा बेचेको छ, त्यो विषयमा नै हाम्रो ध्यान केन्द्रित भएको छ नि, होइन? त्यो मेरो ध्यान केन्द्रित भएको छ। र त्यति मात्रै होइन, प्राइभेट फार्मेसीहरूले तपाईँको गुणस्तर औषधि, तपाईँको औषधि चाहे मूल्य अलिकति बढी भयो भने सेवा दिइरहेको छ, त्यो ठुलो महत्त्वपूर्ण कुरो हो भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र कहिलेकाहीँ अहिले यो जुन व्यवसायी फार्मेसीहरूमा अहिले अलिकति धरपकडहरू सिडिओ प्रशासनबाट भएको, नगरपालिकाबाट भएको मैले सुन्नमा आएको छ। त्यो बडा दुःखको कुरो हो। मैले यो कुरा जहाँ पनि उठाउने गरेको छु। किन भन्नुहुन्छ भने म नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश 11वटा जिल्ला 24वटा च्याम्बरको म अध्यक्ष र यो जिल्लाको जिल्ला उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्ष पनि भएको हुनाले मेरो यसमा अलिकति चासोको विषय छ। मैले जहाँ पनि यो मुद्दा, यो विषयमा, धरपकडको विषयमा मैले कुरा उठाइरहेको छु। चाहे राजस्वको छापामार शैलीले, जुन राजस्ववालाहरूले छापामार शैलीले जुन धरपकड गरिरहेको छ, मेरो सिधै म अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूदेखि लिएर मुख्यमन्त्रीज्यूसँग यो समन्वय भएर कुरा भइरहेको छ। तथापि पनि धरपकड गर्ने त्यो एउटा सडन जिल्लाको सँग समन्वय गरेर, उद्योग वाणिज्यसँग समन्वय गरेर गर्दाखेरि त्यो संस्थागत अलिकति हामी जिल्ला उद्योग वाणिज्य सङ्घले गर्दाखेरि अलिकति समन्वय भूमिका हामीले प्ले गर्थ्यौँ। तर पनि उहाँहरूले अलिकति छापामार शैलीले गरेको हुनाले अलिकति व्यवसायहरूलाई अलिकति त्रासको वातावरण पनि भएको मैले सुन्नमा आएको छ। निश्चित रूपमा यो जिल्ला उद्योग वाणिज्य सङ्घ जहाँ पनि जहिले पनि, र म त तपाईँलाई थाहै छ, म अलि एक्सनले काम गर्ने मान्छे र धेरै दूरदर्शी सोच राखेर काम गर्ने मान्छे हो। हेर्नुहोस्, चाहे स्वास्थ्यको समस्यामा होस्, चाहे प्रशासनिक समस्यामा होस्, चाहे विकासको कुरामा होस्, म रातिको 12 बजे नभनिकन एक्सनले काम गर्ने मान्छे भएको हुनाले म अलिकति एक्सनमा काम गर्न म रुचाउने मान्छे, म आफै पनि अलिकति युवा भएको हुनाले पनि अलिकति युवा भएर पनि होला आज यत्रो युवा साथीहरू मैले बिचमा देखिरहेको छु, होइन? आज यो ठाउँमा पुर्याउनमा अलमोस्ट युवाहरू, मेरो दिदीभाइ बहिनीहरूको ठुलो योगदान पनि छ। र म अन्तमा के भन्न चाहन्छु भने, नेपाल उद्योग वाणिज्य महासङ्घ र यहाँको जिल्ला उद्योग वाणिज्य सङ्घ सदैव तपाईँको स्वास्थ्य व्यवसायीहरूको मुद्दामा हामीले सहयोग गर्नुपर्ने कुराहरूमा तपाईँले भन्नुहोस्, सदैव तपाईँहरूको साथमा छौँ। जिल्ला प्रशासनको कुरामा होस्, चाहे नगरपालिकाको कुरामा होस्, चाहे स्वास्थ्य मन्त्रालयमा होस्, चाहे प्रदेश स्वास्थ्य मन्त्रालयमा होस्, हामीले के बोल्नुपर्छ, के गर्नुपर्छ र हामीले बोलेर तपाईँहरूलाई के फाइदा हुन्छ त्यो कुरामा जिल्ला उद्योग वाणिज्य सङ्घ सदैव त्यो आवाज र त्यो मुद्दा स्थापित गर्नलाई, तपाईँहरूको हक हितमा स्थापित गर्नलाई सदैव हामी तयार छौँ।